दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ चिकित्सा विज्ञानका एक सिद्धहस्त व्यक्तित्व, प्रबुद्ध व्यक्तित्व, मेडिकल डाक्टर, प्राध्यापक डाक्टर, राजनीतिक विश्लेषक रामप्रसाद उप्रेती। उप्रेती सर नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यति बेला सम्भव सिरोहीयाले नि त्यो अडियो भिडियो प्रमाण छ, रवि लामिछानेले समाचार नछापिदिनुहोस् न, लुकाउनुहोस्, बरु म यसो दिउँला भनेको छ भने त्यो पनि प्रमाण सर्वोच्चलाई दिनु पर्यो।
ए अर्को कुरो अब यो म भर्खर अब यङ केटाहरूलाई अब नयाँ जेनेरेसनलाई भन्न त पटक्कै मनै छैन, तर बाध्य भइयो।
धेरै भन्न त मन छैन तपाईँलाई, तर बाध्यता भयो। हो
उहाँले नि के भन्नुभयो भने हाम्रो एडमिनिस्ट्रेसन बेग्लै छ, एडिटोरियल बोर्ड बेग्लै छ,
ए अँ भन्नाले प्रशासन र सम्पादकीय टिम फरक फरक छ, स्वतन्त्र छ, इन्डिपेन्डेन्ट छ, एकअर्कामा त्यस्तो उ त्यसो हुँदैन, हस्तक्षेप हुँदैन।
टिम बेग्लै छ, स्वतन्त्र छ र प्रशासनले चाहिँ एडिटोरियल बोर्डलाई हाम्रो हस्तक्षेप पनि हुँदैन, हामीलाई थाहा पनि हुँदैन भनेको छ, प्रष्ट भन्नुभयो।
प्रश्न भन्नुभयो त्यो। अनि
त्यसकारण कैलाश सिरोहीयालाई अब जुन किसिमको एउटा चाहिँ कुरा के नागरिकता कृत्य आधारमा कुरो उठेको छ र पकडा पर्नुभयो र 9 दिन हिरासतमा जाकिनुभयो।
नागरिक कृत्यका आधारमा हो।
अब मेरो बुवालाई यसो गरेको भनेर प्रतिशोधै साध्नलाई नै भनिएको अभिव्यक्ति हो भने त हाम्रो भन्नु केही छैन।
हो
तर सम्भवले भने जस्तै गरेर प्रशासन बेग्लै हो, एडिटोरियल बोर्ड बेग्लै हो, हामी हस्तक्षेप गर्दैनौँ भने एडिटोरियल बोर्डलाई त छोकै छैन नि त्यहाँ, यहाँ त प्रशासनलाई मात्रै छोको हो नि त।
हो अँ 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 ए अँ हो हो
त्यसकारण अहिले पनि मौका छ, सम्भवले मौका क्षमा माग्ने मौका छ, किनभने त्यहाँ गृहमन्त्रीमाथि झुटो आरोप लगाइयो, पैसा माग्न खोजेका थिए, मुद्दा नछ
अँ हो हो होइन डाक्टर, यहीँनिर तपाईँ सही लाइनमा आउनु। अब उनले अब गृहमन्त्रीले त्यसो भनेको समाचार नथाहा दिनु लुकाउनुहोस् भनेको भने त त्यो त एडिटोरियल टिमलाई पो थाहा हुनुपर्ने, एडमिन टिमलाई कसरी थाहा भयो? हस्तक्षेप छैन भन्ने कुरा यहीँ बाजिएन।
हो त्यसका उहाँले आफैले आफ्नो कुरामा बाजियो, किनभने उहाँले के भन्नुभयो, हाम्रो प्रशासन र एडिटोरियल बोर्ड बेग्लै छ, ऊ इन्डिपेन्डेन्ट हो, एकअर्कामा हस्तक्षेप पनि हुँदैन, हामीलाई थाहा पनि हुँदैन भनिसकेको छ।
अँ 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 हो, एकअर्कामा हस्तक्षेप हुँदैन भने थियो। हो अनि
भनेपछि यहाँ चाहिँ प्रशासनको प्रमुख, किनभने कैलाश सिरोहीया भनेको पत्रकार होइनन्, कान्तिपुरका मालिक हुन्, सञ्चालक हुन्, अनि उनको नागरिकता किर्ते छ भन्ने कुरा आएपछि
अँ हो, सञ्चार उद्यमी हुन्, अँ
कान्तिपुरको एडिटोरियल बोर्डलाई अथवा कान्तिपुरलाई त छोइएन नि, व्यक्तिलाई मात्रै छोइयो।
हो, व्यक्तिलाई हो,
त्यसकारण आफ्नो कुरो आफै खण्डित भयो। एक अर्को कुरो, प्रमाण केही पनि छैन, त्यो बोलियो मात्रै।
हजुर हो
ए हाम्रो नछाप्नु है नछाप्नु भनेर भनिराखेका थिए, हामीले छापेपछि बदला लिए भनेर जुन कुरो सम्भवले भनेको छ त्यो मनगढन्ते कुरो हो, मनगढन्ते।
अँ हो, मनगढन्त थियो डाक्टर साहब।
ल्याउनु त प्रमाण अहिले पनि
ए आज त 4 दिन भएछ डाक्टर साहब, 96 घन्टा हुन लागिसक्यो, 24 दिन 48 दिनमा 96 घन्टा हुन लागिसक्यो।
हो। अब होइन, अब प्रमाण जुटाउन सकिएन भने सार्वजनिक रूपबाट मुलुकको गृहमन्त्रीमाथि आरोप र आक्षेप लगाइयो, हतकडी लाग्न सक्छन्, जेल बस्न तयार परेर बस्नु।
हजुर अँ ए सम्भव सिरोहीया
अब त त्यत्रो गृहमन्त्रीलाई आरोप लगाइसकेपछि प्रमाणित गर्न सकिएन भने त जाकिनु पर्यो नि, मानहानिको मुद्दामा गइहाल्छ नि, अब उनीहरूले हाल्दैन नि त मुद्दा, हालिहाल्छन् नि।
के मानहानिको मुद्दामा उनी जाकिन्छन्? होइन, गृहमन्त्रीको मन ठुलो हुनसक्छ, माफी दिन पनि सक्नुहुन्छ नि त।
अब हो त्यो मौका छ अहिले चाहिँ
ए माफी उहाँले माग्नु पर्यो कि प्रमाण लिएर कि माफी माग हो डाक्टर साहब?
माफी माग्नु होइन कि होइन, प्रमाण पुर्याउ जेलमा हाल, प्रमाण पुग्दैनौ भने कि जेलमा बस्न तयार हुनु र गएर बस्नु, होइन भने अलिकति गृहमन्त्रीसँग भनेर त्यतिखेर बुवालाई यस्तो परेको हुँदा अलि आवेगमा पनि आएँ, अलि यङ पनि छु, यो आलो काँचो छु, भर्खर सिक्दैछु, हुर्किँदैछु, एमडी भए पनि अब त्यसमा चाहिँ मेरो अलि बुद्धि पुगेन, एकचोटिलाई माफी दिनुहोस्, आइन्दा यस्तो गल्ती गर्दिनँ भनेर माफी माग्ने मौका छ,
ए अँ र हो अँ ए हो, आलो काँचो छु, परिपक्व भएको छैन। अँ हो ए अँ त्यो अन्तिम विकल्प छ एउटा।
अन्तिम विकल्प छ।
अँ
त्यो कुरामा बरु सहयोग गर्नुपर्छ भने प्रधानमन्त्री गृहमन्त्रीलाई हामी पनि भनिदिन्छौँ छोडिदेऊ एकचोटि भनेर, होइन न्युनै खोज्ने हो भने त जेलमा जाकिनुपर्छ, फरकै पर्दैन, हेर्दै जानु न।
ए अँ जाइन्छ होइन। होइन गृहमन्त्रीले फेरि होइन अब एउटा सामान्य युवा मान्छे भर्खरै केही गरौँ भनेको मान्छे भने पनि त्यो ढङ्गको उदारता देखाउनु होला भन्ने तपाईँलाई विश्वास छ?
ऊ होइन गृहमन्त्री आफै पनि आफै पनि सञ्चार जगतको हस्ती भएको हुनाले कहिलेकाहीँ इमोसनमा मान्छेले बोल्छन् भनेर क्षमा दिन पनि सक्नुहुन्छ।
अँ तर डाक्टर साहब, सम्भव सिरोहीया त कुनै सामान्य मान्छे त होइन नि त, उनी त कान्तिपुर मिडिया ग्रुपको एमडी, म्यानेजिङ डिरेक्टर, प्रबन्ध निर्देशक हुन्।
होइन,
उनले भनेको कुरालाई सामान्य ठान्ने डाक्टर साहब?
रेस्पोन्सिबल पोस्टमा छन्, त्यसकारण नै हामी बोल्न बाध्य भयौँ नि त।
अँ ए अँ हो,
ऊ केही न केही कोही न कोही फिस्टा भइदिएको भए त किन बोल्थ्यौँ र?
सही हो। होइन उनले बोलेको कुराले त महत्त्व राख्ला नि डाक्टर साहब, सामान्य कुरा।
महत्त्व राख्छ पनि, अथेन्टिक पनि भयो।
अँ
उनले फेरि कोठामा सुटुक्क गरेको कुरो होइन,
भिडियो सामग्री जारी गरे,
सोसियल मिडियामा भिडियो
फेसबुकमा हाले।
हाले। उनलाई एउटा एडभान्टेज चाहिँ के भयो भने कैलाश सिरोयाको छोराको नाम सम्भव हो भन्ने हामीलाई थाहा पनि थिएन।
ए पहिला थाहा थिएन नि, गाई गुई थियो, गाई गुई थियो।
बाउ जत्तिकै चर्चित चाहिँ भए, चर्चाको हिसाबले चाहिँ भए
ए बाउ जतिकै चर्चित भयो, नाम कमायो कि बदनाम भयो त डाक्टर साहब?
होइन, बदनामीबाट पनि नाम त आउँछ, फुलनदेवीको पनि त नाम आएकै हो। मलाई चाहिँ कता कता शङ्का के पर्छ भने बाउ छोरा सँगै जेलमा जाकिन्छन् कि भन्ने चाहिँ परेको छ नि, किनभने कैलाश सिरोहीले सफाइ त पाएको होइन नि त, अनुसन्धान जारी छ र उनको कृत्य चाहिँ प्रमाणित हुन्छ, भएपछि त जेलमा त जानै पर्यो नि।
त्यतातिर शङ्का छ तपाईँलाई? हो, अनुसन्धान जारी छ नि उनको। हो,
त्यसमा त अब न्यायालयलाई, न्यायाधीशहरूलाई, न्यायमूर्तिहरूलाई प्रभावमा पारेर जेलमुक्त होला र ऊ भन्न चाहिँ त्यो चाहिँ धेरै नि सपनामा नसोचे पनि हुन्छ।
सपनामा पनि नसोचे हुन्छ भन्नु खोज्नु भयो तपाईँले?
र
अनि छोरा चाहिँ कसरी जेल जान्छन् भन्नुभयो डाक्टर साहब तपाईँले? अलि प्रश्न पारिदिनु।
उसले चाहिँ के भने भने मेरो समाचार चाहिँ नछापिदिनु है कान्तिपुरमा भन्न आएका थिए, हाम्रो बुवाले मान्नु भएन, छापिदिनु भयो होइन, यो सहकारी ठग प्रकरणमा छापिदिनु भयो, छापेपछि त्यसको बदला लिनलाई मात्रै गरेको हो होइन भनेपछि त ठाडै आरोप भएन त, समाचार छापिएको कारणबाट मात्रै बदला लिएको हो त कैलाश सिरोहीलाई।
ए अँ हो, अँ हो, त्यही त
यदि त्यसो हो भने र उहाँको कृत्य त सकली नागरिकता भयो भने त कुरो अर्कै हुन्छ।
हो। होइन, समाचारको ठगीको त सेतो पार्टीले अनलाइन खबरले राताबाट सबैले छापे छापे, उनीहरू पनि पक्रा पर्ने थिए नि त।
हो हो एउटा त्यो। अर्को कुरा, जसले नागरिकता दिने अर्डर दियो र जसले बनाएर दियो नि ती मान्छेसम्म त पकडा परेर जारी भइसक्यो बुढेसकालमा भने अब यो कुरो छोड्लान्? छोड्दैनन् र छोड्नु पनि हुँदैन, किनभने आगामी दिनहरूमा हाम्रो संसार जगत चाहिँ निष्पक्ष होस्, सत्य र तथ्यमा आधारित समाचारहरू मात्रै आउन्, जनतालाई भ्रमित पार्ने काम नगरून् र आफू बिग मिडिया हाउस भनेर कसैलाई बार्गेन गरेर दुहुनो गाई जस्तो भएर गाई दोहेर नबसुन्,
हो हो हो।
त्यो पनि हामी चाहन्छौँ।
भनेपछि अब कैलाश सिरोयाको त नागरिकता कृत्य सम्बन्धी अब छानबिन अगाडि बढिरहेको छ।
हजुर,
अब यो विषयमा छिट्टै केही न केही कुराहरू बाहिर आउला। तपाईँलाई चाहिँ लाग्छ कैलाश सिरोयाको नागरिकता अवैध हो, कृत्य नै हो, उनी सजायको भागीदार हुनुपर्छ भन्ने तपाईँ अहिले विश्वस्तै हुनुहुन्छ डाक्टर साहब?
आउँछ आउँछ। म विश्वस्तै छु। अब कति दिन हेलिकप्टर उड्नु, अब हस्पिटल अब उता जनकपुरको
होइन, हाजिर जमानी छुटेपछि त उनी सन्चो भइसक्यो नि, उनी कहाँ अहिले हस्पिटलमा छ?
होइन होइन हेलिकप्टरबाट साह्रै भर, किन जनकपुरको हस्पिटलले उपचारै गर्न असम्भव भनेर एयरलिफ्टबाट मेडिसिटीमा आए, एकदमै सिरियस क्रिटिकल बिरामी नभए त एयरलिफ्ट भएन होला।
हो, बेलुकातिर साँझतिर आयो, अनि त्योभन्दा रातभरि 1-2 घन्टापछि त छुटे फेरि।
कता कता फोनसोन गऱ्यो अरे, भोलितिर घर गइ गए निको भइगए एक रात सुतेपछि होइन। भनेपछि सधैँभरि त्यस्तो नहोला, सधैँभरि त्यस्तो नहोला, सधैँभरि चल्छ भन्ने होइन।
सधैँ आफ्नो पावर र पहुँच चल्छ भन्ने कुरा पनि सधैँ हुँदैन होइन?
कस्ता कस्ता मै हुँ भन्ने पनि फुटपाथमा पुगेका छन्।
हो,
त्यसकारण अति ज्यादती गरियो भने फुटपाथमै पुगिन्छ।
ए
जस्तो पहिलाको आफ्नो अवस्था थियो त्यही अवस्थामा पुग्न सकिन्छ। र भरत जङ्गमले जस्तै गरेर यसो त्यो कार्पेटको तानाहरू तानबुन गर्न पर्ने स्थिति पनि आउन सक्छ।
हजुर। भनेपछि अब जुन ढङ्गले उनको अनुसन्धान अगाडि बढिरहेको छ, अहिले त नागरिकता होइन, अहिले सम्पत्तिको विषयमा पनि छानबिन हुँदैछ।
सम्पत्तिको त गर्नै पर्यो नि। अब हामीहरू सामान्य एउटा जिन्दगीभरि काम गरेको एउटा मेडिकल लाइनको मान्छे अथवा हामी इन्जिनियरिङ, पाइलट, अरू अरू सेक्टरका मान्छेहरूले सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, सम्पत्तिको स्रोत बुझाउनुपर्छ खोजेको बेलामा।
हो
एक पैसा पनि तलमाथि भयो भने विशेष अदालत हुँदै हालिहाल्छन् जेलमा, सम्पत्ति शुद्ध इभिडेन्स दिन सकिएन भने।
हो
हामी जिन्दगीभरि काम गरेको एउटा डक्टर भएर प्रोफेसर भएर काम गरेको मान्छेले हाम्रो सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भने एउटा फुटपाथमा रहेको मान्छे, एउटा कार्पेटको तानाहरू यसो कार्पेट तान्दै बसेको मान्छे अरबपति र खरबपति बन्न सक्छ, नेपालका न्यायालयहरू किन्न सक्छ, नेपालका पोलिटिकल पार्टीहरूलाई चाहिँ घुमाउन सक्छ, काङ्ग्रेस पार्टीलाई पुरै नचाउन सक्छ।
हो,
त्यो भनेको पैसाले मात्रै गर्न सक्ने हो। त्यो अरबौँ र खरबौँको सम्पत्तिको स्रोत चाहियो। यदि सम्पत्ति शुद्धिकरण गर्न सकिएन भने त्यसको सजाय हुने त अर्को ठाउँमा छँदैछ।
त्यतातिर पनि उनको त्यसो भए कारवाही हुने सम्भावना बढ्यो है।
त्यो कारवाही त हुन्छ हुन्छ, त्यो भएन भने त अरूले चाहिँ किन सम्पत्तिको शुद्धिकरण गर्छन् र?
ए
फेरि कैलाश सिरोहीलाई चाहिँ केही नहुने, अनि हामीहरूले चाहिँ एउटा घर बनायौँ, एउटा गाडी किन्यौँ भने हामी चाहिँ किन सम्पत्ति शुद्धिकरणमा जान्छौँ?
हो, ए भन्ने त्यसरी भन्ने दिन आउँछ फेरि,
आइहाल्छ नि, पब्लिकमा आक्रोश आउँदैन, कसैलाई पनि कारवाही नै गर्नै मिल्दैन।
कोहीलाई नै कारवाही नहुने दिन आउन सक्छ। दण्डहीनता पराकाष्ठ नागरिकता होइन। हो
उसको चाहिँ अरबौँ र खरबौँको छ र सम्पत्तिको स्रोत खुलेन भने राष्ट्रियकरण हुनुपर्छ, त्यो त दायाँ कुरै छैन।
हो हो,
त्यसकारण यो अहिले धेरै कुराहरू राम्रो हुँदैछन्। त्यसकारण यो अहिले सरकार मान्छेले जसुकैले जेसुकै भनुन्, जो मलाई पार्टीको पात्र सही हो, अहिले पछिल्ला दिनमा हेर्दै जानु, यो अहिले सिधै कुरो, अहिले अब यो ललिता निवासको पनि भित्री कुरो भइरहेको छ, यो बाँसबारीको जग्गाको पनि भइरहेको छ, बाल मन्दिरको जग्गाको पनि भइरहेको छ, टिकापुरको पनि भइरहेको छ, हुँदा हुँदा गिरिबन्धु टी स्टेटको पनि फाइल खुल्नेवाला नै रहेछ।
जुनसुकै पार्टीको होस् मतलब भएन, पात्र सही हुनु पर्यो डाक्टर साहब, कार्यक्रम जनताको पक्षमा ल्याउनु पर्यो। हो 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 हो।
भनेपछि तमाम भ्रष्टाचार, तमाम विकृतिहरू, तमाम सरकारी जग्गा खाने तस्करहरू, नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी पारेर बिक्री गर्ने तस्करहरूका निध हराम भएका छन्। भन्नुको मतलब केही न केही त काम भएकै रहेछ नि त अहिले। त्यसकारण यस्तो कुराहरूलाई हामीले प्रमोसन दिँदै यिनीहरू सबैलाई जाक्न सक्यौँ भने बल्ल सुन्दर नेपाल बन्छ, शुद्ध नेपाल बन्छ र नेपाल उँभो लाग्छ।
भनेपछि तपाईँ अहिलेको गृहमन्त्री रवि लामिछानेले गरेको कामप्रति फेरि सन्तुष्ट हुँदै गयो हो डाक्टर साहब तपाईँ?
हो, अहिलेको जुन स्टेप उहाँको चाहिँ अब
तर गृहमन्त्रीले बढी बोले केही गरेनन् पनि भन्ने त्यो छ नि त जनतामा त, होइन डाक्टर साहब?
होइन होइन गरिराखेकै नभइकन सबै होइन, त्यो रिजल्ट आउनु टाइम लाग्छ नि।
के गरिरहेछन्, काम नदेखिया हो कि उनको?
अब हत्कडी त लाग्न सुरु भइसकेको छ त।
ए ए ए
उपराष्ट्रपतिका छोरालाई लगेकै हो, महरालाई लगेकै हो, अरूलाई लगेकै हो, बाँसबारी खानेहरूलाई लगेको तारिकमा छन्,
अनि हो बाँसबारी खानेहरूलाई लग्यो के अरूले छोड्छन् भने गृहमन्त्रीलाई दोष दिएर भएन होइन?
छोड्दै अरूले छोड्छन्। अब न्यायालयले छोड्छ भने त गृहमन्त्रीलाई दोष दिन मिलेन।
हो।
अब अहिले त्यो बाल मन्दिरका मान्छेहरू त्राहीमाम छन् अरे, कता लुक्नु के गर्नु भनेर त्राहीमाम छन्, कतिखेर हत्कडी आउने हो। हुँदा हुँदा हाम्रा चाहिँ गिरिबन्धु टी स्टेटको जग्गा सटनी पटनी कानुन ऐन नै संशोधन,
होइन डाक्टर साहब, गृहमन्त्रीको कुरा ल्याउनु भयो तपाईँले, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सिधै मुछिनु भएको छ। अब यो सरकारको सबभन्दा ठुलो गठबन्धनको ठुलो दल भने नै केपी ओली नेतृत्वको नेकपा एमाले हो।
हजुर
अनि एमाले छोड्दै सरकारै ढल्ला नि डाक्टर साहब, यो गृहबन्धु उठाउनु होला र फाइल अगाडि बढाउनु होला र रवि लामिछानेले?
त्यति गर्न सक्नु भएन भने त हिम्मतिलो छोरो हिम्मतिलो गृहमन्त्री भनिँदैन नि त।
ए भन्नाले आफ्नो पद धरामा राखेर पनि काम गर्नु पर्यो, प्रचण्डकै क्यान्टोनमेन्टको फाइल खोल्नु पर्यो होइन?
फेरि गए जाओस् न, गए जाओस्, क्यान्टोनमेन्टको फाइल पनि खोलिदिनुहोस् भनेको मैले, क्यान्टोनमेन्टको प्रधानमन्त्रीकै विरुद्धको फाइल पनि खोलिदिनु, गिरिबन्धु टी स्टेटको पनि खोलिदिनु, नडराइकन ललिता
हो हो हो, टिकापुरको आर्जूको पनि अब प्रतिवेदन ल्याउनु पर्यो।
सबै
कति अध्ययन अनुसन्धान मात्रै बाहिर छिटो ल्याउनु पर्यो अब।
छिटो ल्याउनुहोस्। त्यति गरे बापत तपाईँले सरकारबाटै हट्नुपर्ने स्थिति आयो भने पनि किन डराउनुहुन्छ? सबै नेपालीहरू र संसारैभरि रहेका नेपालीहरू सबैले मतदाताहरूले कुरो बुझ्छन् त। त्यसपछि कुन चाहिँ सरकार उहाँले छोड्ने बित्तिकै त केपी ओलीकै सरकार पनि त गिरो नि, दुई चारवटा मन्त्रालय त उहाँले पनि लिएको छ होला नि त, उहाँहरू पनि त गिर्नुभयो, फेरि अर्को सरकार बन्ला, बनोस् न जुन जुन बन्छन्, तर त्यो काम चाहिँ नछोड्नु, जता गए पनि त्यो काम चाहिँ छोड्नु भएन, जता
हो। अब त्यो गर्नु होला, गृहमन्त्री रवि लामिछानेले काम गर्नु होला, तपाईँले सोचे अनुसार काम अगाडि बढाउनु होला, उहाँलाई त्यो छ क्षमता छ उहाँको?
गर्नु होला। अगाडि काम अगाडि होइन, क्षमता पनि छ, काम अगाडि पनि बढ्छ, किनभने प्रधानमन्त्रीको पूर्ण समर्थन छ।
ए अँ
र प्रधानमन्त्रीले मैले के भनेको सुनेको छु भने क्यान्टोनमेन्टको पनि फाइल खोल्नुहोस् र मलाई
ए अँ ए दोषी छौ भने हत्कडी लगाउनुहोस् भन्नुभएको छ।
पनि लगाउनु, मैले सफाइ लिन पाउनु पर्यो कि मलाई हत्कडी लागोस् कि मैले सफाइ पाउनुपर्छ भनेर प्रधानमन्त्रीले नै भनिसकेपछि गृहमन्त्रीलाई के को डर, गरिदिइहाल्नुहुन्छ।
हो हो। अब रवि लामिछानेको विषयमा चाहिँ अब मक्सिर अब असार 4 गते उहाँको फेरि अब सायद फैसला अथवा केही सुनाइ आउला भनेपछि त्यो दिन कुनै न कुनै हिसाबले रवि लामिछानेको बारेमा महत्त्वपूर्ण निर्णय अथवा फैसला आउन सक्छ होइन डाक्टर साहब?
त्यो दिन उनले सफाइ नै पाउने मेरो हिसाबमा है, मैले अदालतप्रति केही भनेको होइन, एउटा नागरिक भएर सहमति ओपिनियन मात्रै हो।
ए अँ हो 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 हो, सहमत असहमत भन्ने कुरा होइन, हाम्रो एउटा भनौँ न हो भविष्यवाणी अथवा अपेक्षा भनौँ न, अनुमान
त्यो दिन उनले क्लिन चिट नै पाउँछन् अथवा अर्को कुनै एउटा कागज मगाएर अलिक दिन लम्बिन पनि सक्छ, लिङ्गरिङ हुनसक्छ।
लिङ्गरिङ हुनसक्छ त्यति मात्र। तर पदै जेठ 28 गते जसरी गृहमन्त्री रवि लामिछानेज्यूले रवि लामिछानेज्यूको विषयमा चाहिँ सर्वोच्च अदालतले रवि लामिछाने के कारणले निर्दोष छन् त भन्ने हिसाबले प्रधानमन्त्रीले बोलेका कुराहरू, महान्यायाधिपति कार्यालयको प्रतिवेदनहरू लगायतका अन्य उनी विरुद्ध नपरेको जाहेरीहरूका विषयमा कागज मगाउन आदेश दिइएको छ। यसो सर्वोच्चको त्यो आदेशहरूलाई सूक्ष्म ढङ्गले निहाल्दाखेरि रवि लामिछानेले सहकारी ठगी सम्बन्धी जुन ढङ्गको उनी विरुद्धको मुद्दा दर्ता भएको छ, उनी अब सफाइ पाउने दिशातिर अगाडि बढेको हो अथवा के लाग्यो तपाईँलाई? सर्वोच्चको यो पछिल्लो सुनवाई अथवा आदेशलाई के भन्नुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने उहाँको चाहिँ सफाइ पाउने अलमोस्ट सम्भावना भयो, निश्चित भयो।
सम्भावना निश्चित भयो होइन?
किन भन्नु न, मुलुकको प्रधानमन्त्री स्वयंले नै काहीँ केही भेटिएन भन्नुभएको छ।
हजुर, हो हो हो
मुलुकको प्रहरी निकायको प्रमुख स्वयंले नै केही भेटिएन भन्नुभएको छ।
हो, महानिरीक्षकले होइन?
अनि आइजिपी साहबले त्यस्तै गरेर महान्यायाधिवक्ता सरकारको सबै कानुनी कुराको परामर्श लिने मुख्य निकायले पनि केही भेटिएन भनेको छ।
हो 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 हो, महानिरीक्षक कार्यालयले।
हो, त्यसपछि पनि उहाँको विरुद्धमा सर्वोच्चमा रिट दायर भयो, मुद्दा दायर भयो।
हो हो
अब सर्वोच्चले त आफ्नो काम गर्छ, सम्मानित सर्वोच्चले।
हो, सर्वोच्च अदालतले हो।
अनि कास्कीमा सोद्धा कास्कीमा केही पनि भेटिएन।
तर त्यो जाहेरी नम्बरै उल्लेख गरिएको भनेर अनुपम भट्टराईले रिट हाल्नु भएको थियो, त्यो के नक्कली रहेछ डाक्टर साहब त्यो?
हो, त्यो चाहिँ नक्कली थियो। आफ्नै कार्यकर्ताहरूलाई यसो उब्जाएर केही न केही त गरौँ भन्ने अनि काङ्ग्रेसी दबाबबाट गृहमन्त्रीलाई हटाउँ भन्ने थियो भन्ने कुरा आयो यसबाट।
ए अँ ए ए ए अँ
अहिले म पछिल्लोचोटि सुन्दैछु, अब त्यो यो रूपन्देहीतिरबाट पनि एउटा कागज मगाइएको छ अरे।
ए खोस्टो होइन?
त्यो मगाइसकेपछि उहाँको काहीँ केहीमा संलग्नता छैन भनेर सर्वोच्चबाट सफाइ उहाँले पाउनुहुन्छ, जुन कुरो उहाँको लागि पनि राम्रो हो।
ए ए अँ हो
मुलुकको गृहमन्त्री क्लिन चिट पाएको क्लिन व्यक्ति होस् भन्ने हामी सबै नेपालीहरूको चाहना हो।
हो हो
र इन्भल्भमेन्ट भएको प्रमाणित भएको भए सजाय उहाँले भोग्नुहोस्, सजाय नभोग्नुहोस् भनेको होइन, तर उहाँलाई सजाय दिनुपर्ने प्रमाण कुनै पनि जुट्दैन नि, यो कुरो प्रमाणित भइसक्यो।
हो हो
तर यो कुरो चाहिँ सर्वोच्चले नि भनोस् न, हामीले हतारो किन गर्नु?
हो, हामीले किन हतारो गर्नु होइन? तर यो स्पष्ट छनक देखियो होइन, गृहमन्त्रीज्यूले सफाइ पाउने छनक चाहिँ देखियो घटनाक्रमहरूले, निश्चित जस्तै भयो।
छनक मात्रै छनक होइन, 100 निश्चितै भयो, निश्चितै भयो, ढुक्क छु।
तपाईँ ढुक्क हुनुहुन्छ त्यसो?
तर अहिले सर्वोच्चमा विचाराधीन भएको हुनाले म केही भन्दिनँ।
तर डाक्टर साहब फेरि तपाईँको यो आशा अपेक्षालाई कुठाराघात गर्दैन, गृहमन्त्रीलाई चाहिँ पदबाट निलम्बन गर्ने र सहकारी रकम अपचलमा दोषी ठहर भनेर सर्वोच्चको त्यो ढङ्गको फैसला आयो भने तपाईँ फेरि छक्क पर्नु होला।
हुँदैन, त्यो हुँदैन। भयो भने त होइन, छक्क पनि पर्दिनँ, किनभने सर्वोच्च अदालत भनेको चाहिँ एउटा अब एउटा कानुनको अन्तिम ठाउँ नै त्यही हो।
हो, कानुनको व्याख्या गर्ने अन्तिम निकाय हो। हो
त्यही ठाउँबाट अब कास्कीपट्टिबाट केही देखिएन भनेपछि त मेन त अब कास्कीकै थियो, रूपन्देहीको त अब अरू कुरा पनि होलान्।
हो हो हो,
प्रमाणित हुनु पर्यो क्या, प्रमाणित नहुने भयो। यो कुरो त स्वयं प्रहरीको प्रमुखले नै भनिसकेको हो, प्रधानमन्त्रीले भनेको, महान्यायाधिवक्ताले भनिसकेको हो।
होइन, तर तपाईँलाई थाहा छ नि, यो भनिराख्दाखेरि गृहमन्त्री रवि लामिछानेज्यूले चाहिँ आफ्नो शक्तिको प्रभावमा आफू निकटका अनुसन्धानका निकायहरूलाई त्यसरी भन्न लगाए, बाध्य पारे भनेर आरोप राख्छ नि डाक्टर साहब।
सर त्यसो भनेपछि चाहिँ एउटा
विपक्षीहरूले प्रमाण जुटाउनु पऱ्यो नि त त्यसो भए होइन?
हो, त्यसो हो, उहाँले दबाब गरेको छ भने प्रमाण ल्याइदिनु न त भइगयो नि, सकिएको त कुरो।
अझै 4 गतेसम्म, असार 4 गतेसम्म समय छ होइन,
समय छ, प्रमाण मजाले ल्याउनु अनि जुटाउनु, उहाँलाई लगेर प्रमाण जुटाउनु भयो भने त उहाँ आफै जान्छु भन्नुभएको छ त।
जुटाउनुहोस्। हो हो
प्रमाण जुटाइदिनु त्यति मात्रै होइन, प्रमाण जुटाउनु भयो भने हाम्रो अध्यक्ष मात्रै होइन, हामी भए जति सबै रासोपाका सबै सांसदहरूले राजीनामा पनि दिन्छौँ र जिन्दगीमा राजनीतिमा आउँदैनौँ भनेर उहाँहरूले सार्वजनिक ठाउँमा चेतावनी बाचा गर्नुभएको छ।
हो हो, बाचा गर्नुभएको छ।
त्यसकारण हजुरहरूले जसलाई लाग्दो खाएको जति भेटिन्छ दिइहाल्नु, खोजै गर्नुहोस् र दोषी भए लगेर जेलमा झाक्नुहोस्, हामी त्यति नै भन्छौँ।
जतिवटा प्रमाण भेटिन्छ होइन, खोज्नुहोस्, पुरै पुरै वर्काइ फर्काइ खोज्नुहोस्। हामी यति नै भन्छौँ होइन। तर निर्दोष छन् भने बदनाम गरेर अनावश्यक आफ्नो स्वार्थपूर्तिको लागि यसरी एकोहोरो खेद्न चाहिँ पाइँदैन हो डाक्टर साहब यो?
बदनाम होइन, खेद्न उहाँहरूले पाउनुहुन्छ, तर हात परो सुन्ना हुन्छ।
ए ए परिणाम चाहिँ शून्य हुन्छ,
परिणाम त शून्य त भइ नै सक्यो नि, के भेट्नु र अब हुँदैछ, त्यो आउँदैछ त्यो दिन, नतिजा आएको छैन, तर कतातिर ओरिएन्ट भयो भन्ने कुरो बुझिन्छ नि।
हुँदैछ होइन, अन्तिम त आइसकेको छैन नि डाक्टर साहब। ए ए नजिक त्यो
त्यस कारण उहाँहरूले त्यो काङ्ग्रेसमा त्यो काङ्ग्रेस सांसदज्यूहरूले त्यत्रो अवरोध गर्नुभयो, त्यो बिना सिद्धि थियो।
हो हो
अनि एउटा यसो छानबिन जस्तो बनाइयो, त्यो पनि यसो झारा टार्ने मेलो मात्रै हो, त्यहाँबाट बाँको मर्ने केही होइन।
हो
त्यस अर्थमा भन्ने हो भने हात परो सुन्न।
होइन। अब जस्तो अब सम्भव सिराको कुरा जोडौँ है ल, अब अलिकति विषयान्तर गरौँ डाक्टर साहब।
हजुर
अब तपाईँ पनि सन्दीप लामिछाने मेरो आफ्नो छोरो, देशको छोरो भन्दै आउनु भएको छ, उनी निर्दोष छन् भनिराख्दाखेरि अब तपाईँले त अब अमेरिकी दूतावासले भिजा नदिँदा निकै गुनासो गर्नुभयो, धेरैले भिडियो पनि हेरे त्यो विषयमा तपाईँले जाहेर गर्नुभएको चिन्ताका बारेमा धेरैले सहमति पनि जनाए।
हजुर हजुर।
यति बेला सन्दीप वेस्ट इन्डिजमा छन्, अमेरिका बाहेक बाहिर वेस्ट इन्डिजमा भएका खेलहरूमा चाहिँ सन्दीपको पनि सहभागिता रहनेछ भन्ने कुरा आएको छ। डाक्टर साहब, यसले तपाईँलाई कति खुसी बनाएको छ भन्नु त?
यस्तो छ, मलाई अब पहिला त ड्रिममा वर्ल्ड कप खेल्ने जुन ड्रिम हुन्छ त्यो ड्रिममा पुग्न सकेकोमा र आगामी खेलहरू खेल्न पाएकोमा बधाई दिन्छु र त्यसमा जुनसुकै ट्रिकले जसरी भए पनि पुर्याउनमा सहयोग गरेको, अब मैले किनभने सन्दीपकै स्ट्याटस नै हेरेँ, उहाँले चाहिँ क्रिकेटको अब चतुरजीलाई अथवा हाम्रो पारसजीलाई लगायत सम्पूर्ण टिमलाई, सम्पूर्ण फ्यानहरूलाई धन्यवाद दिएको पनि छ र त्यत्रो मेहनत गरेर लगेको रहेछ, भित्रैभित्रै हामीलाई थाहा नभएको हुनसक्छ। त्यसकारण त्यसरी पुर्याउन सक्नुभएकोमा बधाई नै दिन्छु उहाँहरू सबैलाई। र हाम्रो खेलको टिमले अहिले त श्रीलङ्कामा खेल पानीले गर्दा भएन, 1-1 पोइन्ट लिए भन्ने कुरा आइरहेको छ।
ए एकछिन है डाक्टर साहब, एकछिन है, मेमोरी फुल भएछ मेरो।
हामी चाहिँ खेलेरै हराउँ,
पर्ला T20 विश्वकपमा सन्दीपले उस्तै परा कपै लिएर आउला भन्ने सम्मको तपाईँको त्यो विश्वास थियो पहिला, अहिले के छ भन्नुहोस् त?
मेरो विश्वास डगमगाएको छैन।
हजुर।
अब अमेरिकामा खेल्न नजानुका थुप्रै कारणहरू रहेछन्, प्रमाणित भइहाले।
होइन, तपाईँले त भन्नुभयो सिधै यो चतुरबहादुर चन्द दोषी हो, क्यान दोषी हो, क्यानको सदस्य सचिव पारस खड्का दोषी हो भन्नुभएको थियो डाक्टर साहब।
हजुर,
होइन, उनीहरूले कोसिस गरेर रहेछन् भन्ने कुरा नै आयो नि त।
मैले
अहिले त वेस्ट इन्डिज त पुर्यायो, अमेरिका पुर्याउन नसके पनि के हो डाक्टर साहब भन्नुहोस्।
हो अब कुरा सुरु भयो। त्यसरी पुर्याउन सक्नु भएकोमा, सन्दीप पुग्न सकेकोमा म उहाँहरूलाई बधाई दिन्छु।
धन्यवाद दिन चाहन्छु है।
सबै नेपाली टिमहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले वर्ल्ड कप लिएरै आउनुहोस्। आज अब आज श्रीलङ्कासँग बिहान बिहान खेल्ने भनेर मान्छेहरू घडीमा अलार्म लाएर एकदम रेडी परेर बसेका, पानीको कारणले गर्दाखेरि खेल भएन र एक एक पोइन्ट बाँडियो।
बिहान थियो होइन नेपाली समयअनुसार।
अब साउथ अफ्रिकासँग खेल हुन्छ।
हो
साउथ अफ्रिकालाई हराउन सके भने त त्यो नि विश्व रेकर्ड बनिगयो नेपालको लागि।
हो हो अनि
त्यो अर्थमा मेरो शुभकामना छ।
हो
तर अब कुरा के छ भने, अब के कुरा चाहिँ मजाले प्रमाणित भयो भने हामीले अमेरिकन एम्बेसीलाई दोष दिने ठाउँै छैन, छैन, पटक्कै छैन।
छैन होइन अहिलेसम्म। ए अँ
चतुरजीले नै के भन्नुभयो भने फेरि पनि अमेरिकन एम्बेसीको जस्तै गरेर अरूहरूले झमेला किचोला हाल्दैलान्, पेपर सेपर लेखेर भिसै नपाउलान् भनेर सुटुक्क हामीले ल्याउनु पर्यो भनेर कुरा गर्नुभयो नि। भनेपछि त कोही न कोही त लागेका रहेछन् नि।
ए अँ
किन सन्दीप आफैले के भनेका थिए भने अब म नाम सार्वजनिक गर्छु भनेको थिएँ नि त, मलाई फसाउनेहरूको नाम सार्वजनिक गर्छु भनेको थियो नि।
फसाउनेहरूको होइन हो,
त्यसकारण कसैले फसाएका रहेछन् भन्ने कुरो त अहिले प्रमाणित भयो कि भएन?
प्रमाणित हुन्छ।
अमेरिकन एम्बेसीको दोष छैन यसमा, नेपालभित्रैबाट नै नदिनु भनेर त्यहाँ चाहिँ पत्राचार गरियो र अवरोध खडा गरियो।
हो, कुनै शक्तिहरूले खेले। ए अँ अँ
त्यसको कारणले मात्रै अमेरिकन एम्बेसीले भिसा नदिएको रहेछ भन्ने कुरो प्रमाणित भयो।
होइन, क्यान चाहिँ कतिको दोषी रहेछ डाक्टर साहब अहिलेसम्म? किनभने वेस्ट इन्डिज त पुगे सन्दीप, कि तपाईँहरूको बोलीको आवाजले गर्दाखेरि अति भएर उनीहरूले माने हुन्?
एक अर्को कुरो होइन, सुन्नु, अर्को कुरो डे वानदेखि नै कतै न कतै कसैको रोल छ र षड्यन्त्र छ भन्ने कुरो हामीलाई लागिरह्यो र त्यो कुरो हामीले उठाइरह्यौँ।
अँ हो
त्यो कुरो उठाउनेमा अब सबभन्दा पहिला मेडिकल लाइनको मान्छे यो चाहिँ रेप पनि होइन, यो केही पनि होइन, फसाउने षड्यन्त्र हो भनेर मैले नै उठाएको हो।
हो
सबैभन्दा पहिला तपाईँ ट्रेस गर्दै जानुहोस् र पछि पछि हुँदै गएर कालान्तरमा गएर मिलियन्स मिलियन्समा पनि पुग्यो।
हो
म मात्रै होइन, तमाम क्रिकेट प्रेमी फ्यानहरू, न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले आन्दोलन नै गर्नु पर्यो।
हो।
सबै युवाहरू आन्दोलित भए देशभरिबाट र संसारैभरिबाट। हुँदा हुँदा खेलकुद यो महासङ्घ, खेलकुद परिषद महासङ्घ के के हुँदो रहेछ नि, राष्ट्रिय खेलकुद, यी सबैले पनि अब यो चाहिँ दोषी भन्नेपछि उहाँहरूलाई एउटा भयङ्कर ठुलो प्रेसर पर्यो।
राष्ट्रिय खेलकुद परिषद, नेपाल क्रिकेट एसोसिएसन क्यान। अँ अँ ए अँ दबाब पऱ्यो होइन?
पोस्टै उड्ने भयो नि, मुलुकमै आउन पाउने हो कि होइन भन्ने कुरो त कत्रो दबाब परेको थियो त्यहाँ।
ए अँ हो हो हो,
सारा देश नै उहाँहरूको एगेन्स्टमा गइसकेको थियो,
पद नै धरापमा, सिङ्गो लाइफै ध्वस्त हुन लाग्यो।
लाइफै ड्यामेज भएको थियो, बाटोमा हिँड्ने स्थिति थिएन। त्यसकारण कतै त्यो कुराले पनि उहाँहरूलाई एउटा दबाब सिर्जना गरेको पनि हुनसक्छ, अथवा यसरी दुःख दिए भनेर उहाँले अर्कै रुट प्रयोग गरेर पुर्याउनु भयो वेस्ट इन्डिजमा।
हजुर हजुर
तर हाम्रो खेलाडीले त्यसरी लुकी लुकी डराई डराई बाटो छली छली हिँड्नुपर्ने हो र?
हो
खेलाडीहरू त फुलमाला सहित, अबिर जात्रा सहित, एकदम बाजागाजा सहित जानुपर्ने होइन र?
हो
त्यसकारण आगामी दिनहरू चाहिँ त्यस्ता हुन्। अब त्यो क्यानभित्र के छ, खेलकुद परिषदभित्रको उहाँहरूको इन्टरनल कुरा के छ हामी बुझ्दैनौँ।
हो
त्यसभित्रको पोलिटिक्स पनि हामी बुझ्दैनौँ, तर सन्दीपले खेल्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हो।
र वेस्ट इन्डिजमा पुगे, त्यो स्टेडियम चाहिँ मैले पनि देखेको स्टेडियम हो, मैले देखेको छु, मैले श्रीमतीलाई पनि देखाएको यो चिज।
ए देख्नु भएको छ तपाईँले पनि?
अब
बाहिरै रहेको भए तपाईँ हेर्न पनि जानुहुन्थ्यो।
गइहाल्थेँ नि म, कहाँ कहाँदेखि मान्छे पुगिरहेको छन् अहिले, अस्ट्रेलिया युकेदेखि त्यही खेल हेर्न आज मान्छे पुगिरहेको थिए होइन, पुरै स्टेडियम भरिएको थियो।
हो, तर उनीहरूको टिकटको रकम फिर्ता गर्ने भनेर आइसिसीले भनिसकेको छ आज
त्यो पानीको पावर हेर्नै पाएनन्, एक्साइटेड थिए मान्छे, किनभने अब साउथ अफ्रिकाको खेल छ नि, सबैभन्दा एक्साइटिङ त्यही हुन्छ, किनभने त्यहाँ हाम्रो स्पिनर सन्दीपलाई त्यहाँ देखिन्छ।
हो हो, सन्दीप हुन्छ नि, लेफ्ट फ्ल्याङ्क स्पिनर हो।
त्यसकारण शुभकामना छ, आउनु।
सन्दीपले जित्ला त, सन्दीप हुँदाखेरि जित्ला नेपाली टोलीले कि
किन मलाई त्यो सन्दीप भइसकेपछि चाहिँ जित्छ भन्ने मेरो कन्फिडेन्स आइहाल्छ, मेरो ढुकढुकी बढ्छ, त्यो जितिन्छ भन्ने मलाई आउँछ र शुभकामना पनि छ।
जित्छ भन्नेमा ढुक्क हुन्छ, ढुकढुकी बढ्छ होइन। मजाले सन्दीप स्टेन्जी पुग्दा सबैभन्दा खुसी हुनेमा डाक्टर साहब पनि एउटा हो कि?
हो नि, किनभने खेल्न जान पाउनुपर्छ, यो षड्यन्त्र हो भनेको थिएँ, अहिले उहाँहरूले नै स्वीकार गरिसक्नुभयो। हामीहरूले चाहिँ त्यहाँबाट, हामीहरूले चाहिँ अमेरिकन एम्बेसीबाट भिसा पाएनौँ भन्ने कुरा थियो, त्यसैमा षड्यन्त्र छ भनेको थियौँ, त्यही षड्यन्त्र हुन्छ अर्कोतिरबाट पनि भनेर न सुटुक्क लानु पर्यो।
हो,
तर त्यसरी हाम्रा खेलाडीहरू डराई डराई कुनै सामान चोरेर भागे जस्तो गरेर जाने होइन, शानका साथ जाने हो।
त्यही त हो,
आगामी दिन त्यसरी जान पाउनुपर्छ, त्यस्तो वातावरण मिल्नुपर्छ।
त्यस्तो वातावरण मिल्नुपर्छ,
र सन्दीप भएपछि हारे पनि जिते पनि ऊ त्यहाँ पुगुन्, एकचोटि खेल्न पाउन् भन्ने भित्री इच्छा थियो, त्यो पुरा हुँदैछ।
त्यो पुरा हुँदैछ, खुसी छ।
र त्यसमाथि पनि साउथ अफ्रिकालाई हराउनु भनेको चाहिँ विश्वविजेता भइयो क्रिकेटमा,
त्यति भयो, विश्वविजेता नै भएको मान्दा पनि फरक पर्दैन होइन।
मान्दा भइगयो नि, फरक पर्दैन।
होइन, प्रतीकजी जो 15 सदस्य टोलीमा परेका थिए, अब उनलाई चाहिँ अब उनको भिजा चाहिँ ट्राभलिङ भिजामा कन्भर्ट हो भन्ने कुरा छ। उनको आमाले एउटा स्टार लेख्दै अलिकति गुनासो पोखेको भन्ने पनि छ।
होइन, त्यो मलाई साह्रै मन पर्यो।
हुन त देशको छोरा सबैको छोरा हो भन्ने कुरा नि कुरा,
होइन होइन होइन, त्यो आमा र त्यो प्यारेन्ट्स
उहाँको स्ट्याटस त्यति आपत्तिजनक होइन डाक्टर साहब, होइन मेरो छोरालाई हटायो भन्ने हिसाबले।
होइन एकदम राम्रो नि, भएन भएन, she is very, this parent very good के, उनीहरू she is very very good. जुन मैले पढेँ, धेरैचोटि पढेँ, मेरो छोराले किन खेल्नु पर्यो र सन्दीप पनि त हाम्रै छोरा हो, खेल चाहिँ नेपालले खेल्नु पर्यो, खेल चाहिँ नेपालले जित्नु पर्यो भनेपछि त्यतिको आमाको हाई क्वालिटी, बुवाको हाई क्वालिटी रहेछ र नि त्यति सुन्दर छोरा पनि रहेछ नि त।
ए देशकै छोरा नेपालले जित्नु पर्यो। हो,
यो त हामी व्यक्तिगत कुरै छैन नि यहाँ त।
एकदम बुचकारी मान्छे हो त्यसो भए होइन, बुचकारी मान्छे हो त्यसो भए।
हजुर, एकदम बुझका समझदार, बुझ्ने, मुलुकलाई साँच्चीकै माया गर्ने र सन्दीपलाई पनि आफ्नै छोरो ठान्ने।
हो हो हो। तर सञ्चार माध्यममा त प्रतीकजीले आफ्नो छोरालाई हटाएपछि रिस पोखिन प्रतीकजीको आमाले भन्ने समाचार आयो त डाक्टर साहब।
छैन छैन, त्यसमा
त्यसो भए त्यो स्टार अलिकति बङ्गाएर समाचार लेखे आउँथे, बङ्ग्याइयो टेढाइयो।
त्यो समाचार चाहिँ बरु अलिकति टिल्ट भइयो। ती आमा कति महान भन्ने कुरा पनि मैले पढेको छु।
ए ए
मैले त भनिसकेँ त, सन्दीपलाई भेट्नको लागि मात्रै यो रोल्पातिर हो कि डोल्पातिरबाट एकजना महिला आउनुभएको छ स्टेडियममा।
हो
किन आउनुभएको त भन्दा सन्दीपलाई हेर्न आएको बा, मलाई त एकदम हेर्न मन लाग्छ, किन भन्दा उसले नेपालको लागि खेल्छ नि त, ऊ त नेपालको छोरो हो त भन्दै एउटा गाउँघरबाट एउटा आमा आउनुभएको छ।
हो
सन्दीपले स्टेडियममै आफूले लगाइराखेको जर्सी उसले पनि एकदम भावविभोर हुँदै दिएका छन्।
हो।
त्यस्ता आमा हुन्, त्यस्ता दिदीबहिनी हुन् क्या हाम्रा। त्यसकारण आफ्नो छोरोले खेले पनि उसको छोरोले खेले पनि नेपालीले खेल्यो, नेपालीले जित्नुपर्छ भन्ने त्यो कपाललाई र विशेष गरी त्यो आमाको त्यो स्ट्याटसलाई म धेरै धेरै धन्यवाद दिन्छु। हामी सबैको दिल त्यस्तै हुनुपर्छ, ठुलो चौडा छाती हुनुपर्छ।
कुनै एउटा छोराले होइन, देशको छोराले, सबैले देशले जितोस् होइन, शुभकामना त्यो हो।
हो, जितोस्। र त्यो प्रतीकको सुन्दर भविष्य मैले देखिसकेँ,
प्रतीकको ठाउँमा सन्दीपले खेलेर जित्नु भनेको प्रतीकले पनि जित्नु हो।
प्रतीकले नै जितेको हो त। अब पछि हुने गेममा प्रतीकलाई चाहिँ भगवानको ब्लेसिङ पनि हुन्छ र सन्दीपकै ठाउँमा पुग्न सक्ने सम्भावना देखेँ।
ए ठुलो फड्को मारेर सम्भावना देख्नुहुन्छ तपाईँ प्रतीक जीसीले।
देखियो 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 देखियो।
ल हामी पनि यहीँबाट शुभकामना दिउँ।
हस्,
बिहान त्यसो भए एकदमै तपाईँ पनि हतारिनु भएको थियो होइन गेम हेर्नलाई 5 बजे, 5:15 बजे पुरै एकदमै उत्साहका साथ कुरिरहेको थियो, तर वर्षाले धोका दियो होइन।
होइन हामी थियौँ त अनि हामी सबै गेम त हेर्न तयारै नि पुरै। केही छैन, यस्तै हो। अहिले बर्खाको सिजन हो, त्यहाँ पानी पऱ्यो, केही छैन, एक एक पोइन्ट भइहाल्यो।
हजुर
साउथ अफ्रिकाको खेलमा चाहिँ पानी नपरोस्, खेल होस्, नेपालमा कप आओस्, सन्दीप लगायत होल टिमको जय होस्।
हो
र चतुराईजी, चतुरबहादुरजी, पारसजी, तपाईँसँग मेरो व्यक्तिगत कुनै गुनासो थिएन।
हो,
पारस त्यो यसरी सुटुक्क लान खोजेको कुरो हामीलाई थाहा पनि थिएन। पब्लिकमा जे देखियो, वातावरणले जस्तो खालको परिस्थिति सिर्जना गरो त्यसको मात्रै अभिव्यक्ति हो।
त्यही भन्नुभयो तपाईँ।
यदि त्यसो नगरिएको भए र तपाईँहरूको जालसाजी परेको भएदेखि तपाईँहरूलाई नेपालमा फर्केर आएर पाइला टेक्ने ठाउँ चाहिँ हुने थिएन। यो कुरा पनि भनिदिन्छु म।
हस्, जहाँ
त्यति साह्रो युवाहरू आक्रोशित भइसकेका थिए, देशवासीहरू आक्रोशित भइसकेका थिए, तर पुर्याउनु भयो जसरी भए पनि।
अहिले वेस्ट इन्डिज पुग्दाखेरि उनीहरूलाई पनि अलिकति शीतल महसुस भयो होला है।
अहिले त रात भइगयो नि। अब त नेपालीहरूले अब पुर्यायो भनेपछि ठिक गरेछन्, राम्रो गरेछन् भन्नेपट्टि नै लागे।
हो।
तर षड्यन्त्रकारी चाहिँ रछन्, तिनीहरूको समूल नष्ट होस् र त्यो षड्यन्त्र गर्नेहरूलाई लाख लाख धिक्कार छ।
हजुर, अन्त्यमा जाँदा केही छ डाक्टर साहब तपाईँको भनाइ नेपाली क्रिकेटप्रति?
नेपाली क्रिकेट यसै गरी मौलाउँदै जाओस्, संसार थर्काउँदै जाओस् र वर्ल्ड कप आउँदै जाओस्।
हस्, धन्यवाद यो महत्त्वपूर्ण संवाद र समयको लागि डाक्टर साहब तपाईँलाई।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।